Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी सबैलाई मनपर्ने पिरो मनपर्नेहरूको लागि चाहिँ एकदमै बेस्ट जुनसुकै चाउचाउ, किमा नुडल्स जुनसुकै जेमा पनि राखेर खान मिल्ने एकदमै मिठो डल्लेको पेस्ट अचारको रेसिपी लिएर आएकी छु। यो चाहिँ हामीले घरमै सजिलैसँग बनाउन सकिन्छ, साथै खाना पनि एकदमै मिठो हुन्छ। यसलाई बनाउनको लागि चाहिँ मैले सुरुमा चाहिँ डल्ले खुर्सानी तयार लिएँ। डल्ले खुर्सानीको अचार चाहिँ हाम्रो घरमा अथवा मेरो सबैजनालाई एकदमै मनपर्ने भएर मैले चाहिँ धेरै क्वान्टिटीमा लिएको छु। डल्ले अकबरे खुर्सानीको अचार बनाउनको लागि सुरुमा त हामीलाई यसरी एक दिनभरि मजाले घाममा सुकाउनुपर्छ। डल्लेलाई राम्रोसँग पखालेर मैले एक दिनभरि राम्रोसँग पखालेर घाममा सुकाएर तयार बनाएको छु, लिएर आएँ। अब हामीलाई यो अचार बनाउन मेन चाहिने भनेको चाहिँ टिमुर, अमिलो अनि लसुन हो। त्यसै गरी डल्ले खुर्सानी, अकबरे खुर्सानी। मैले चाहिँ लसुनको पनि सबै बोक्रा फालेर तयार बनाइसकेको छु। त्यसै गरी अब म खुर्सानीको पनि सबै भेट्नुहरू जति फालेर तयार बनाउँछु। खुर्सानीको यसरी बिस्तारै हामीले कैँचीको सहायताले यसरी सबै भेट्न फाल्नुपर्छ। म सबै भेट्न पनि फालेर तयार बनाइसकेको छु। अब यसको सबै भेट्न फालिसकेपछि चाहिँ लसुनको पनि सबै बोक्रा फालेर तयार बनाउनुपर्छ। हामीलाई लसुन चाहिँ ठ्याक्कै हामीले जति डल्ले खुर्सानी लिएको छ त्यसको आधी चाहिँ लसुन चाहिन्छ हामीलाई चाहिँ। मैले जति लिएको छु डल्ले खुर्सानी त्यसको आधी भाग चाहिँ मैले लिएको छु लसुन। अब यसको पेस्ट बनाउनुपर्छ। मैले चाहिँ सुरुमा चाहिँ खुर्सानीको पेस्ट बनाएँ। पेस्ट बनाउनु धेरै टाइम लाग्दैन, 2-3 मिनटमा एकैछिनमा पेस्ट हुन्छ, एकदमै नरम हुने भएको कारण। अब खुर्सानीको पेस्ट बनाइसकेपछि चाहिँ अब लसुनको पेस्ट पनि बनाउनुपर्छ। अब खुर्सानीको पेस्ट बनाइसकेको छु, अब चाहिँ लसुनको पेस्ट बनाउँछु म। यसै भाँडामा हामीले सँगै फ्राई गर्नुपर्ने भएको कारण मैले एउटै भाँडामा नै बनाइदिएँ। मैले लसुनको पनि पेस्ट बनाइसकेँ, डल्लेको अनि लसुनको दुइटैको पेस्ट भइसक्यो। अब यसलाई हामीले मजाले पकाउनुपर्छ। त्यसै गरी मैले टिमुरको धुलो पनि तयार बनाइसकेको छु। यो चाहिँ टिमुरको धुलो हो। अब एउटा भाँडा बसालेर हामीले खुर्सानी र लसुनलाई मजाले पकाउनुपर्छ। त्यसको लागि मैले सुरुमा एउटा प्यान बसालेँ। प्यानमा चाहिँ तेल चाहिँ हामीलाई धेरै चाहिन्छ, यसलाई मजाले पकाएर राख्नुपर्ने भएर लामो समयसम्म टिकाउनको लागि अलिक धेरै तेल चाहिन्छ। तेलमा मजाले पकाउनुपर्छ हामीले। त्यसको लागि मैले प्यानमा 1 लिटर जति तेल राखेँ। अचार बनाउँदा अचारमा चाहिँ जहिले पनि तोरीको तेल राख्यो भने एकदमै बेस्ट हुन्छ, एकदमै मिठो हुन्छ अचार। त्यसरी मैले तोरीको तेल राखेँ 1 लिटर जति। अब तोरीको तेल राखेपछि अब तेल राम्रोसँग तातिसकेपछि चाहिँ मैले अब लसुनलाई राखिदिएँ। लसुन राखेपछि यसलाई हल्का एकचोटि चलाइसकेपछि चाहिँ मैले यसमा अब खुर्सानी पनि राखिदिन्छु, खुर्सानीको पेस्ट। अब म यसमा खुर्सानीको पेस्ट पनि राखिदिन्छु बिस्तारै। हामीले एकदम बिस्तारै पकाउनुपर्छ, यसलाई मजाले पकाउनुपर्छ। हाई फ्लेममा नै, सुरुमा चाहिँ हाई फ्लेममै मजाले चलाइ चलाइ पकाउनुपर्छ। यसलाई नचलायो भने डढ्न सक्छ तल तल। यसलाई मैले राम्रोसँग सबै ठाउँमा तेल राख्ने गरेर राम्रोसँग चलाइदिएँ। यसलाई चाहिँ हामीले चलाइ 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 नै पकाउनुपर्छ यसरी नै। मैले चाहिँ मासुको अचार, डल्ले खुर्सानीको पेस्ट अचार, सबै अचारहरू चाहिँ म बेच्ने पनि गर्छु। यदि तपाईँहरूलाई पनि चाहियो भने, घरमा बनाउनु अल्छी लाग्यो भने, चाहियो भने मलाई तल कमेन्ट छोड्न सक्नुहुन्छ, कमेन्टमा भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई पठाइदिन सक्छु। अब यसरी मजाले चलाउँदै चलाउँदै पकाउनुपर्छ। 3-4 मिनट रोक्दै फेरि 3-4 मिनटपछि चलाउँदै फेरि पकाउँदै गरेको छु मैले। यसलाई पकाउन चाहिँ केही नभए पनि 10-15 मिनट त 15 मिनट जति लाग्छ पकाउनलाई, एकदमै टाइम लाग्छ, तर एकदमै मिठो हुन्छ। अनि लामो समय यसरी मजाले पकाएको डल्लेको पेस्ट चाहिँ 2-3 वर्षसम्म पनि टिक्छ। हामीले स्टोर गरेर राख्ने हो भने राम्रोसँग पानीहरू नराखिकन अलग्ग पकाउने हो भने, पानीहरू नराखिकन युज गर्ने हो भने। अब चलाउँदै चलाउँदै यतिको भइसकेको छ हाम्रो खुर्सानी चाहिँ 50% जति पाकिसकेको छ। अब यति पाकेपछि झन् चलाइ चलाइ गर्नुपर्छ, नत्र भने तल एकदमै डढ्ने, झन् बढी डढ्न सक्छ। अब मैले चलाउँदै चलाउँदै पकाएर यतिको भइसकेको छ। मैले अहिलेसम्म यसमा केही पनि राखेको छैन। तेलमा मैले लसुन र खुर्सानीलाई मात्रै पकाएको हो मजाले। अब यतिको रातो भइसकेपछि हाम्रो लगभग पाक्न लागिसकेको छ। अब त्यसमा स्वादअनुसार नुन राख्नुपर्छ। मैले स्वादअनुसार 2 चम्चा नुन राखेँ ठुलो चम्चाको। त्यसै गरी मैले टिमुरको छोप राखेँ, 1 चम्चा मैले टिमुर राखेँ, टिमुरको धुलो। टिमुर र नुनले अचारलाई एकदमै मिठो बनाउँछ, एकदमै स्वादिष्ट बनाउँछ। अब यसलाई पनि राखेपछि मैले राम्रोसँग चलाइदिएँ नुन र टिमुर राखेपछि। हाम्रो यसरी मजाले माथि माथि तेल आएपछि हाम्रो खुर्सानीको कलर पनि यतिको भएपछि चाहिँ हाम्रो अचार लगभग पाकिसकेको भनेर बुझ्नुपर्छ। यसरी हाम्रो पुरै कलर चेन्ज हुनुपर्छ हाम्रो खुर्सानीको। मैले राम्रोसँग चलाइदिएँ सबै ठाउँमा लाग्ने गरेर। अलिअलि खुर्सानी दाना सिँगे सिँगे र लसुन पनि अलिअलि छुटेको छ, तर अलिअलि छुटेर 5-6 वटा जति छुटेर केही पनि फरक पर्दैन। अब यसरी मजाले माथि तेल आएपछि हाम्रो अचार चाहिँ राम्रोसँग पाकिसकेको छ। कलर पनि यतिको चेन्ज भइसकेको छ। यतिको कलर चेन्ज हुनु भनेको यस्तो हुनु भनेको चाहिँ यो पाकिसकेको हो। यसरी हामीले बनाएको यो अचार चाहिँ किमा नुडल्स, चाउचाउसँग खाना, तरकारीहरूसँग जेसँग पनि राखेर खान सकिन्छ। अब यतिको पाकिसकेपछि चाहिँ मैले ग्यासको फ्लेम बन्द गरेर मैले चुक हालिदिएको छु अमिलोको लागि। अमिलोको लागि कागती, भिनेगर, चुक जे राख्दा पनि हुन्छ। मैले चाहिँ 1 चम्चा चुक राखेको छु। कागती राख्ने हो भने कागती 3-4 चम्चा जति राख्नुपर्छ। चुक चाहिँ अलिक बाक्लो हुने भएको कारणले धेरै अमिलो हुने भएर मैले 1 चम्चा मात्रै राखिदिएँ। अब चुकलाई पनि राखिसकेपछि अब राम्रोसँग चलाइदिन्छु म। अब राम्रोसँग चलाएर यसलाई सेलाउनको लागि छोडिदिनुपर्छ। मैले सेलाएर पनि तयार बनाइसक्छु। अब यो तयार भइसकेको छ। सेलाएर पनि मैले तयार बनाइसकेको छु। राम्रोसँग सेलाइसकेको छ। अब यसलाई बट्टामा राख्नुपर्छ। मैले चाहिँ पहिला सधैँ बनाइराख्छु। मैले चाहिँ बेच्न पनि लागि बनाएको भएको कारण मैले अर्डरको अनुसार बनाएको हो। यो चाहिँ अर्डरको लागि बनाएको हो। मैले यो सबै मैले जति अर्डर आएको छ अर्डर अनुसार बनाउँछु, उतिखेरै फ्रेस बनाउँछु। यदि तपाईँहरूलाई पनि चाहियो भने घरमा बनाउन अल्छी लाग्यो भने चाहिँ मलाई कमेन्ट छोड्नु होला, अनि म फोन नम्बर राखिदिनेछु। मैले यसरी बट्टा बट्टामा राखेर बेच्दैछु। मैले चाहिँ तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाउनु होला। एकदमै सजिलो तरिकामा अकबरेको खुर्सानीको अचार एकदमै मिठो हुन्छ। यसरी बनाएको पिरो मनपर्नेहरूलाई चाहिँ एकदमै बेस्ट हो। यसले चाहिँ पिरो नखानेहरूले पनि यो थोरै थोरै राखेर खाँदा एकदमै मिठो हुन्छ। यसै गरी मैले सबै अचारलाई सबै बट्टामा हालेर तयार बनाउँछु। त्यसै गरी मैले सबै अचार बट्टामा राखेर तयार बनाइसकेको छु। तपाईँहरूलाई पनि यदि चाहिन्छ भने मलाई मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला तल भिडियोमा। मैले यसै गरी डल्लेको, डल्ले अकबरेको अरू अचार पनि बनाएको हुन्छ। जस्तै मैले यो भिनेगर र नुनमा राखेर बनाएको अचार हो। यो चाहिँ मैले मसला भरेर, भित्र मसला भरेर बनाएको अचार हो। यसको पनि मैले भिडियो राखिसकेको छु, यसको रेसिपी पनि राखिसकेको छु। यदि तपाईँहरूलाई चाहिन्छ भने गएर हेर्नुहोला। तपाईँहरू पनि ठ्याक्कै यसरी नै अचार बनाएर खानुहोला र अचार चाहिएमा मलाई तल कमेन्ट छोड्नुहोला। Thanks for watching.